न्युरोलोजीमा चाहिँ, न्युरो रेडियोलोजीमा चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरि मेडुलोब्लास्टोमा हेर्छ नि होइन। मेन भनेको के हो, सिटीमा के हुन्छ, यो हाइपोडेन्स देख्ने साथै दिमाग इन्हान्समेन्ट त डिफर गर्छ होइन, त्यही भएर मेन यसको डेन्स चाहिँ के हुन्छ, हाइपोडेन्स हुन्छ है त। अनि त्यसपछि डिफर कसरी डिफर गर्छ भन्दाखेरि आइडिएच 1 2 3 4 भनेर 2 3 4 वाइल्ड टाइप हुन्छ नि होइन। एस्ट्रोसाइटोमा 1 त हुँदैन, 2 3 4 नै हुन्छ। 2मा नो इन्हान्समेन्ट हुन्छ, 3मा चाहिँ 4 भन्ने साथै 4 भन्ने साथै सलिड हुनु पऱ्यो नि त होइन, 4 कम्प्याक्ट होइन। 3 भनेको चाहिँ सी, 3 भनेको चाहिँ कम्प्लेक्स है। अनि वाइल्ड टाइप भनेको चाहिँ के हुन्छ भन्दा तिम्रो त्यो सेन्ट्रल नेक्रोसिस हुन्छ नि त होइन, त्यही भएर रिङ इन्हान्सिङ टाइपको हुन्छ। यो चाहिँ के वाइल्ड टाइपको एकदम टिपिकल भनेको चाहिँ के हो, यसमा के हुन्छ रिङ इन्हान्सिङ हुन्छ होइन, त्यो सम्झनु भयो। त्यसपछि अर्को भनेको तिम्रो अब नो इन्हान्समेन्ट हुने भएको भएर के हुन्छ, पेट सिटी गर्ने। पेट सिटी गर्दाखेरि चाहिँ तिम्रो पेट सिटी गर्दाखेरि या त हट हुन्छ या त कोल्ड हुन्छ होइन। हट हुने साथै 3 होइन, हट 3, 3 अर 4 हुन्छ क्या। जुन चाहिँ तिमीले इन्हान्समेन्ट देखेको हुँदैन तिम्रो 2 भनेर सोचिरहेको छ, तर हट आयो भने that is 3 or 4 है त। त्यही भएर it helps differentiate PET CT है त। अनि 2 आएको छ भने चाहिँ it is cold है त। अर्को अब मेडुल्लामा 2 भयो, इन्हान्समेन्ट भयो होइन, अनि टी अनि हाइपर इन्टेन्स र हाइपर इन्टेन्सै हुन्छ होइन। अनि लोकेसन भनेको चाहिँ के हुन्छ, टप टु बटम के टिटी, किनभने टेम्पोरलले चाहिँ ज्यान जाने हो होइन, वाइल्ड टाइप टेम्पोरलमै हुन्छ। अनि 2मा पनि के हुन्छ, टप भनेको चाहिँ 2मा के हुन्छ, टेम्पोरल नै हुन्छ। अनि आइडिएच म्युटेन्ट चाहिँ के हुन्छ, फ्रन्टलमा हुन्छ। त्यो फ्रन्टलमा भयो भने चाहिँ that is IDH mutant है त, है त्यो चाहिँ फरक। अनि चिजी एपियरेन्समा के हुन्छ, नेक्रोसिस हुन्छ, नेक्रोटिक सेन्टर। वाइल्ड टाइपमा चाहिँ के हुन्छ, इडिमाटस मोर हुन्छ than the medulla IDH mutant type है त। नेक्स्ट एउटा तिमीले के याद गर्नु पऱ्यो भन्दाखेरि आइडिएचको के हुन्छ तिम्रो, के अरे आइडिएच 2 एन्ड 3को चाहिँ के हुन्छ, T2 flare mismatch हुन्छ है त। अब स्प्रेड कसरी हुन्छ त, it is the most simple thing होइन। तिम्रो यसरी जान्छ भन्नाले भित्रभित्रै जान सक्छ होइन, भित्रभित्रै साइडमा जानु पऱ्यो भने इन्टरथ्यालामिक स्टुडेन्ट टेम्पोरल टु फ्रन्टल लोबमा जानु पऱ्यो भने चाहिँ त्यो अनसिनेट फेसिकुलस हुँदै जान्छ होइन, अनि कर्पस क्यालोसम हुँदै जाने भयो, अनि भेन्ट्रिकल्सबाटै के हुन्छ भित्रभित्रै जानु पऱ्यो भने सबएराक्नोइड स्पेस हुँदै जान सक्छ होइन। अनि यो भेन्ट्रिकल भने भित्र कहाँ जान्छ, थालामसमा, इन्टरनल क्याप्सुल हुँदै थालामसमा, थालामसबाट बाइलेटरल अर्को थालामसमा पुग्छ होइन, बाइथालामस पनि पुग्छ। अनि त्यहाँबाट के अझै तल आयो भने के हुन्छ, मिड ब्रेनमा पुग्न सक्छ अनि रियर सिस्टमेटिक है त। अनि 2 र 3 आइडिएच म्युटेन्ट कसरी छुट्याउने भनेर भन्यो भने 2 3 र 4 छ नि त, 2 र 3 4मा चाहिँ डिफ्रेन्सिएट कसरी गर्ने भन्यो भने चाहिँ सेल्स हेर्ने अनि एमएनपी भनेर सम्झिने है त। एमएनपी सबैमा 1 र 2मा दुइटैमा नर्मल हुन्छ है त। यसमा चाहिँ हल्का माइटोसिस हुन थाल्छ अनि फोकल एनाप्लेजिया हुन्छ, सेल्स चाहिँ यसमा वेल डिफ्रेन्सिएटेड हुन्छ। यसमा चाहिँ CTKN2A2B mutation हुन थाल्छ है। अनि त्यसपछि अब CTKN2A2B mutation दुइटैमा नर्मल नै हुन्छ अनि यसमा चाहिँ के हुन्छ, म्युटेसन हुन्छ होइन 4मा गएर, अनि नेक्रोसिस र प्रोलिफरेसन, माइक्रोभास्कुलर प्रोलिफरेसन पनि 4मै हुन्छ। अनि KI67 छ नि त होइन, 67 7 7भन्दा ग्रेटर भयो भने चाहिँ that is high grade है त। 2 3 र 4 कसरी छुट्याउने भनेर भने आइडिएच म्युटेन्टमा त्यो है। नेक्स्ट अब सबसे गाह्रो भने प्रोग्नोसिस है त। एभ्रिथिङको प्रोग्नोसिस भने लिम्फोमा भनेर सम्झिने, लो सर्भाइभल हुन्छ यसमा 10 to 9 years होइन, विदाउट ट्रिटमेन्ट, विथ ट्रिटमेन्ट गऱ्यो भने चाहिँ बढी हुन्छ है। अनि रेडियोथेरापी सधैँ 54 गाइरस 60 गाइरस स्ट्रिप रेजिमेन्टले भन्छ होइन, इयरली तिमीले फलोअप कसरी हुन्छ। अब केमोथेरापी भनेको चाहिँ टेमोजोलामाइड ट्रिटमेन्टहरू दिइरहेको हुन्छ, तर not for the low grade है त। जति हाई ग्रेडमा गयो, हाई ग्रेडमा गइसकेपछि मात्रै टेमोजोलामाइड ट्रिटमेन्टहरू गर्ने। अनि प्रोग्नोस्टिक फ्याक्टर्स के के हुनसक्छ भन्दाखेरि प्रोग्नोस्टिक फ्याक्टर्स भनेको चाहिँ तिमीले यो ट्युमरमा सम्झ, ब्लिडको सम्झ, ब्लिड बी भनेको के हो, ट्युमरको लोकेसन होइन, लोकेसन कहाँनिर छ, भोल्युम कति छ, ग्रेटर देन 6 सेन्टिमिटर छ कि त्यो हेर्नु पऱ्यो है। अनि एल भने मिड लाइन एक्सटेन्ड छ कि छैन होइन, मिड लाइन एक्सटेन्ड छ भने त्यो अलिकति नराम्रो हुन्छ नि, जस्तो बटरफ्लाई ग्लायोमाहरू मिड लाइन एक्सटेन्ड। अनि ग्रेड तल छ कि माथि छ भन्दा अलिक के हुन्छ, ग्रेड तल छ कि हाई ग्रेड छ कि लो ग्रेड छ भने 2 versus 3 no differences हुँदो रहेछ। अनि त्यसपछि ई भने एक्सटेन्स अफ the age, अनि त्यसपछि केपिएससी स्कोर होइन, डिजेबिलिटी के छ प्री होइन। त्यसपछि अर्को भनेको के हुन्छ, रिकरेन्स कति छ, हाई रिकरेन्स हुन सक्ने चान्सेस हुन्छ, म्यालिग्नेन्ट कन्भर्जन चाहिँ कसको हुन्छ भनेर पनि के हुन्छ हेर्नु पऱ्यो है त। सो यति गरिसकेपछि नेक्स्ट के हो नि, अब ग्लायोब्लास्टोमा मल्टिफर्मीको प्रोग्नोस्टिकेसन।